भीम रावलको आगामी बाटो कता? एकीकृत समाजवादीमा जालान् वा नयाँ पार्टी खोल्लान्? सूत्र टिभीको न्युज एन्ड भ्युजमा आज हामी एमालेबाट निष्कासित नेता भीम रावलको आगामी राजनीतिक सम्भावनाबारे चर्चा गर्नेछौँ। राष्ट्रिय राजनीतिमै प्रभावशाली नेताको छवि बनाएका रावलको आगामी यात्रालाई लिएर अनेकन टीका टिप्पणी भइरहेको छ। एमालेबाट निष्कासित भएसँगै रावलले के गर्लान् भन्ने चासो आम रूपमा देखिन्छ। एमाले तर्फको बाटो बन्द हुँदै गर्दा रावल एकीकृत समाजवादीमा जालान् वा अर्को कुनै नयाँ पार्टी गठन गर्लान्, धेरैलाई जिज्ञासा लागेको छ। दर्शकबिन, एमाले कारवाही गरे लगत्तै एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले रावललाई पार्टीमा आउन सार्वजनिक रूपबाटै आग्रह गरेका थिए। एक कार्यक्रमका बीच भूषालले एकीकृत समाजवादीमा रावलको निम्ति ठाउँ रहेको बताएका थिए। उहाँले के गर्नुहुन्छ भन्न सक्दिनँ, नेपाल राम्रो पार्टी नभएर दुःख पाएको छ। उनले भनेका थिए, म हाम्रो पार्टीमा आउन आह्वान गर्दछु, यसैलाई राम्रो पार्टी बनाउने अभियानमा जोडिन अनुरोध गर्दछु। यद्यपि रावलले एकीकृत समाजवादीको प्रस्तावलाई स्वीकार गरिसकेका छैनन्। उनले छिट्टै के गर्ने भन्ने बारे निर्णय लिने बताएका छन्। रावलले भावी कार्ययोजनाका बारेमा बताउन पुस 17 गते पत्रकार सम्मेलनको आयोजना गरेका छन्। जुन पत्रकार सम्मेलनबाटै आगामी कार्ययोजना सार्वजनिक गर्ने उनका सहयोगी गोविन्द दुवालले जानकारी दिए। पत्रकार सम्मेलन मार्फत नै आफ्ना कुरा राख्ने र भावी कार्ययोजनाबारे जानकारी दिने तयारी छ। दुवालले भनेका छन्, नयाँ पार्टी खोल्ने वा अरू कुनै पार्टीमा जाने त्यही दिन थाहा हुनेछ। अहिलेसम्मको स्थितिलाई हेर्दा रावलले आफूलाई रिजर्भमा राखेका छन्। यो बीच रावल नेताहरूसँगको भेटघाटमा पनि व्यस्त छन्। उनले आफू निकटस्थ मानिएका नेताहरूलाई बोलाएर भेटिरहेका छन्। सोमबार रावलले नेपाली काङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेश सभाका स्वतन्त्र सांसद डाक्टर तारा जोशीसँग भेटवार्ता गरेका छन्। मल्ल काङ्ग्रेस डडेलधुराका पूर्व सभापति हुन्। उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको सम्बन्ध बिग्रिएपछि उनी काङ्ग्रेस बीपीतिर लागेका थिए। 2079को प्रतिनिधि सभा निर्वाचनमा उनले देउवा विरुद्ध प्रतिस्पर्धा गरेका थिए। रावलले भेटेका जोशी भने नेकपा एकीकृत समाजवादीका पूर्व केन्द्रीय सदस्य हुन्। 2079को निर्वाचनमा डडेलधुरा प्रतिनिधि सभाको प्रदेश सभा 2बाट टिकट नपाएपछि उनी स्वतन्त्र उम्मेद्वार बनेर सुदूरपश्चिम प्रदेश सभामा निर्वाचित भएका हुन्। दुवालले जनाएअनुसार सबैको सुझावपछि मात्रै के गर्ने निर्णय लिने तयारी छ। 2079को मङ्सिरमा सम्पन्न एमालेको 10औं महाधिवेशनमा रावलले पार्टी अध्यक्षमा उम्मेदवारी दिँदै अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएका थिए। सर्वसम्मत अध्यक्ष बन्ने चाहनामा तगारो बनेका रावल त्यस समयदेखि नै ओलीको आँखामा तारो बनेका थिए, जसको कारण ओली प्रत्येक सन्दर्भमा रावललाई किनारामा पुर्याउँदै लगे। ओलीसँगै टकरावका कारण अन्तत रावल एमालेबाटै लखेटिए। विशेष गरी पछिल्लो समय ओलीको कार्यशैली र केही मनमौजी निर्णयको रावलले खुलेरै विरोध गर्दै आएका थिए। विवादित व्यापारी मिनबहादुर गुरुङसँग जग्गा लिएको विषयमा कडा विरोध गरे बापत रावलसँग पार्टी अध्यक्षले कार्तिक 4मा स्पष्टीकरण सोधेका थिए। ओलीले रावल सहित स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनासँग पनि स्पष्टीकरण सोधेका थिए। यद्यपि पाण्डे र तिमिल्सिनालाई 6 महिना निलम्बन गरेका ओलीले रावललाई भने पार्टी सदस्य समेत नरहने गरी निष्कासित गरे। उनीमाथि पार्टी जिम्मेवारी निर्वाह नगरेको र पार्टी नेतृत्वलाई बदनाम बनाउनका लागि लागि परेको अध्यक्ष ओलीको आरोप छ। पुस 10मा पार्टी सचिवालयको निर्णय सुनाउँदै उपमहासचिव ग्यावालीले भनेका छन्, स्पष्टीकरण त दिनुभयो तर पार्टीको विधिभन्दा बाहिर भएर सार्वजनिक रूपमै बोल्न हुन्न भन्ने कुरा महसुस गरेको देखिएन। त्यसैले पार्टीको जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। दर्शकबिन, एमालेबाट निष्कासित भएसँगै रावलको सक्रियता बढेको छ। एमाले भित्रै पनि राम्रो प्रभाव जमाएका रावलले अब के गर्लान्? तपाईँलाई के लाग्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।